देशको राम्रो कुरा के हो भन्दाखेरि यहाँ जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, ठिक्क पनि हुन्छ हैन। अहिले अलिकति गर्मी समय हो, तर हामी योभन्दा धेरै गर्मी पनि भोगेका छौँ, त्यसैले गर्दा हामी यसलाई सजिलै पचाउँछौँ, मलाई त्यस्तो लाग्छ। अनि जाडोको झन् कुरै भएन, धेरै जाडो पनि हामीले खेपेका छौँ, त्यस कारणले गर्दा यसलाई यो झन् समस्या भएन। आज चाहिँ तपाईँहरूको माझमा म एउटा घटना लिएर आउँछु, विशेष चाहिँ परीक्षाको बारेमा हो, तर यो चाहिँ परमेश्वरले गर्नुभएको परीक्षाको विषय हो। जाँच भनौँ न होइन, परीक्षा भन्यो भने टेम्पटेसन पनि हुनसक्छ। यो टेम्पटेसन भन्दा पनि यो चाहिँ टेस्ट नै हो भन्ने मैले त्यसरी लिएको छु। र विशेष गरी अब्राहमलाई परमेश्वरले गर्नुभएको जाँच हो यो, आफ्नो पुत्र इसहाकको बारेमा। उत्पत्ति 22 अध्यायको 1 देखि हामी पढ्दै जानेछौँ। हेरौँ त बाबु। ल, अब यस्तो छ है। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। होमबलिको बारेमा मैले अस्ति नै भनेको छु, त्यस कारणले आज त्यो बारेमा चर्चा गरिनँ है। अब्राहम बिहानै उठेर गधामा काठी कसे, भनेको गधामा चाहिँ भारी कसे, दाउराहरू कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी, भनेको बलि गरी चढाई तिमीहरू कहाँ फर्केर आउनेछौँ। एकदम चाखलाग्दो किसिमले यो घटना भएको छ होइन। अर्को पनि हेर्छौँ त्यसै गरी। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, दुईजना टुकुटुकु हिँड्दै गरे होला भने, बुबा, तिनले भने, के हो छोरो? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइ दिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तहलाएर राखे, मिलाएर राखे, तहलाएर राखे भनेको मिलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरालाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्ने छुरी उठाए। हेर्नुहोस्, यस्तो दर्दनाक छ यो। अर्को हेरौँ, यो 3 पेज छ यसमा। तर याहवेका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, कराएर भने, ए अब्राहम, अब्राहम, यस्तो इमर्जेन्सी खालको होइन। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। हो, मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे, एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। त्यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ याहवे भनेर राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। ओके, अब एउटा चित्र छ होला, हेरौँ ल। यो चाहिँ गधामा जाँदै गरेको घटना छ, दाउरा बोकेर गएको अर्को पछिमा देखाउँला। यहाँसम्म आउँदा हामी एक दुईवटा कुरा गरौँ। परीक्षा अथवा जाँच, धेरैजना विद्यार्थीहरू हुन्छ जसको चाहिँ जाँच हुने गर्छ होइन त। मैले पनि धेरैवटा जाँच दिएर आएँ, तपाईँहरूमध्ये सबैले नै जाँच दिनुभएको होला। जसले ड्राइभिङ लाइसेन्स पास गर्नुभएको छ तपाईँहरूले पनि जाँच धेरै पास गर्नुभएको छ। जाँच नभएको भए तपाईँको लाइसेन्स हुँदैन थियो, किनकि जाँचले चाहिँ पास गरेपछि प्रमाणित गर्यो यसलाई लाइसेन्स दिँदा हुन्छ हो। तर फेल गर्नुभएको भए यसलाई सवारी साधन कुदाउन योग्य भएको छैन, त्यस कारणले यसलाई नकुदाएकै राम्रो भनेर तपाईँलाई त्यसले प्रमाणित गर्छ। अब अब्राहमलाई यहाँ जाँच गरिएको छ, विशेष गरी उसले माया गरेको एकमात्र पुत्रलाई बलि चढाउने विषयमा। यो चाहिँ अलिक कठिनै जस्तो छ, होइन? तपाईँहरूलाई कहिले जाँच भएको छ? अब यस्तो अब्राहमलाई भएको जाँच जस्तो त भएको छैन होला, मैले होला भनेर भने I guess. तर विभिन्न जाँचहरू हुन्छ नि, नानीहरूको परीक्षाको जाँच भइ नै राखेको छ, होइन? सानो कक्षादेखि माथिसम्म पढ्दा जाँदा जाँच भइ नै राखेको हुन्छ। त्रैमासिक हुन्छ, अर्धवार्षिक हुन्छ, वार्षिक हुन्छ, के के हुन्छ, होइन? अनि कोही चाहिँ कक्षामा हुने जाँचहरू हुन्छ, भइ नै राखेको हुन्छ। अनि अहिलेसम्म 20वटा जाँच दिनुभएको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, 20वटा जाँच दिएको, 20वटा जाँच। धेरैवटा जाँचहरू हामीले पार गरिरहेको छौँ। अहिलेसम्म 5वटा जाँच दिनुभएको कोही हुनुहुन्छ? 5वटा जाँच। अरे हातै उठाउनु अल्छी लाग्दो रहेछ जस्तो मलाई लाग्यो, मैले थाहा पाइसकेँ। ल ठिक छ। 5वटा जाँच दिँदा 5वटा पास भएको कोही हुनुहुन्छ? Okay, good good. कारको जाँच 5चोटि दिँदा 5चोटि फेल हुने मै हो। मलाई एकदम कन्फिडेन्ट भइरहेछ, एक दिन म पास गर्छु। बाहिर राम्रो कुदाउँछु, त्यहाँ गएपछि फेल हुन्छ। हुन त यो हाँस्ने कुरा होइन, तर मलाई हाँस उठिरहेछ, किनकि यति धेरै जाँचमा फेल भएको त म जिन्दगीमा कुनै कुरामा छैन, पढाइमा पनि थिएन। त्यो भएर एक दिन पास गर्छु भनेको हिसाबले गर्दा मलाई हाँस उठेको हो। के भएर फेल हुन्छु मलाई थाहै भएको छैन, अचम्म छ। हुन्छ, जे होस्, जाँच किन हुन्छ? प्रमाणित गर्नलाई। यो मान्छे जुन कुरामा जाँच दिन्छ त त्यो कुरामा चाहिँ योग्य छ कि छैन भनेर प्रमाणित गर्नको लागि जाँच हुन्छ। अनि स्कुल कलेजमा हुने जाँचहरूमा चाहिँ पास भयो भने अर्को कक्षा चढ्छ, त्योभन्दा माथिल्लो तहमा चढ्छ। फेल भयो भने त्यहीँ बस्नुपर्छ, सधैँ फेल हुँदै गयो भने पनि त्यहीँ बस्नुपर्छ। कसैले त दिक्क भएर छोडिदिन्छ पढाइ। त्यसरी दिक्क भएर छोड्नु भएको त्यहाँ कोही हुनुहुन्न ल, आफ्नै मनले यति भए मलाई पुग्छ भनेर छोड्नु भएको धेरै छ। अब अब्राहमलाई चाहिँ किन जाँच भयो होला है? के अब्राहमले परमेश्वरमाथि विश्वास गर्थे? गर्थ्यो। अनि उनलाई यो पहिलोचोटि भएको जाँच थियो कि त्योभन्दा अगाडि पनि जाँच भएको थियो त? विचार गर्नुहोस् है। अनि जाँच भइसकेपछि के हुन्छ? कि फेल कि पास भनेको प्रमाणित हुन्छ, रिजल्ट आउँछ, रिजल्टले चाहिँ प्रमाणित गर्छ, होइन? त्यस कारणले तपाईँको काममा पनि जाँच भइराखेको हुन्छ, पढाइमा पनि जाँच भइराखेको हुन्छ, हाम्रो क्रिस्चियनहरूको चाहिँ विश्वासको पनि जाँच भइराखेको हुन्छ। त्यस कारणले हामी अझै हेरौँ, होइन, परीक्षा के को लागि रहेछ, परीक्षामा पास कि फेल भए, परीक्षापछि के भयो भन्ने कुरा यहाँ आइरहेछ, अब्राहमको जीवनको कुरा है। अझै अब हेर्दै जाउँ, अझै अर्को परमप्रभुका दूतले अब दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। हेर्नुहोस्, अब यो अब्राहम चाहिँ के भयो, आफ्नो जाँचमा पास भएको छ, होइन? छोरा पनि मार्नु परेको छैन, तर पनि ऊ जाँचमा पास भएको छ। र पास भइसकेपछि उसले के पाउँदछ? अब निश्चय नै तँलाई आशिष दिनेछु भनेर परमेश्वरले चाहिँ एउटा स्वर्गदूतद्वारा बोल्नुभयो। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। हेर्नुहोस् है, अब्राहमको एउटा मात्रै सन्तान थियो, अथवा सारापट्टिको एउटा मात्रै सन्तान थियो, त्यो इसहाक थियो। उसलाई पनि बलि चढाउने कुरा आफैमा एउटा के भन्छ, चुनौतीपूर्ण थियो, आफैमा एउटा सार्कास्टिक थियो, हुँदै नहुने जस्तो कुरा थियो। तर पनि परमेश्वरले भन्नुभयो, अब्राहमले पनि त्यो कुरा माने अनि उनले गरे पनि, नरोकेका उनले गर्थ्यो, होइन, छुरी उठाइसकेका थिए, तर परमेश्वरले रोक्नुभयो र प्रमाणित गरिदिनु भयो, होइन। अब अब्राहम र परमेश्वरको बिचमा विश्वासको कुरा मात्रै भएको भए, त्यो इसहाकलाई बलि चढाउने छुरी नउठाएको भए, 3 दिनको यात्रा गरेर त्यो मोरियाको ठाउँसम्म नगएको भए हामीलाई चाहिँ थाहा हुँदैन थियो।
अब्राहमको विश्वास कस्तो थियो भनेर हामीलाई चाहिँ थाहा हुँदैन, किनभने मुखले भन्नु मनले गर्नु विश्वास पनि विश्वास नै हो, तर कामले देख्यो भने चाहिँ प्रमाणित हुन्छ, पक्का ठहरिन्छ। अनि त्यस कारणले आज पर्यन्त, आजसम्म पनि दुनियाँका मानिसहरूले चाहिँ अब्राहमको विश्वासको एउटा नमुना हेर्दछन्, विश्वासको पिता भनेर अब्राहमलाई भन्दछन्, हैन। तेरो सन्तानको वृद्धि गरेर के बनाउँछु भन्नुभएको छ? आकाशका तारा र समुद्रका किनारका बालुवा सरह म तुल्याउँछु। यदि तपाईँले यो प्रतिज्ञा परेको भए के हुन्थ्यो? अब यो हुँदैन प्रभु, मलाई एउटा दुईटा भए पुग्छ, कसरी पाल्नु, कसरी पढाउनु? अहिले त त्यस्तो चलन छ, पहिले त्यस्तो हुँदैन थियो। पहिले त टन्नै जग्गा जमिन हुने, जहाँसम्म आफूले जङ्गल फाँड्दै लग्यो त्यहाँसम्म आफ्नो जमिन हुन्थ्यो। जमिन नै हो सम्पत्ति, गाई गोरु भेडा बाख्रा के के चाहिन्छ त्यो पाल्ने, त्यही हो सम्पत्ति। कुनै बेला दुध खानु मलाई दुध दुहेर खायो, मासु हो जनावर काटेर खायो, होइन, पाहुना आयो काटिहाल्यो, रातो रातो भाले, होइन, धेरैजना आयो भने खसी नै, त्योभन्दा धेरै आयो भने उँटै काटिहाल्ने, होइन। कति प्रशस्त सम्पत्ति चाहिँ उनीहरूको त्यो पशु पक्षीहरू र जग्गा जमिन नै हुन्थ्यो। अहिले यस्तो ब्याङ्कमा राख्ने, पैसा क्यास गर्ने, यो होइन मोबाइल ब्याङ्किङ गर्ने, ई सेवा गर्ने चलन थिएन नि। त्यस कारणले गर्दा सन्तान पनि धेरै चाहिन्थ्यो। धेरै बालीले जग्गा जमिन छ, त्यसलाई काम गर्नको निम्ति ट्रक ट्र्याक्टर त थिएन, मान्छे चाहियो। यस्तै एउटै परिवारको यति हुन्थ्यो, ए बिहानै ल हिँड त्यो खेतमा भनेपछि सबै जाने, डाउन डुङ गर्ने, अनि पुरा पसिना पुस्दै आयो, ल खाजा ल्यायो भने यति खाजा राख्यो, होइन, चाम्रे भात, भुटेको मकै, कोदोको रोटी, होइन, जाँड रक्सी के खानु मन लाग्छ, कसैलाई चिया होला, कसैलाई मही होला, दही होला, के के खानु मन लाग्छ, केरा, होइन, अम्बा, मेवा, कटहर, आँप लिएको टन्न राख्यो, ए खाने, लुगा फोहोर छ तर एकदम खुसी, अनुहारभरि हिलो लागेको छ तर एकदम खुसी, चमक छ चमक, त्यस्तो हुन्थ्यो। त्यस कारणले त्यति बेला जति धेरै सन्तान भयो त्यो राम्रो हुन्थ्यो। त्यस कारणले अब्राहम यहाँ खुसी भएको होला। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछ। हेर्नुहोस्, सन्तान धेरै दिने मात्र होइन, बालुवा सरह र समुद्रका बालुवा किनारका बालुवा सरह र आकाशका तारा सरह भनेको चाहिँ अनगिन्ती हो मेरो लागि चाहिँ। तपाईँले कहिले तारा गर्न सक्नु भएको छ? छैन। म निश्चित साथ भन्न सक्छु तपाईँले छैन। समुद्रको किनारको बालुवा गर्न सक्नु भएको छ? म निश्चित भन्न सक्छु छैन। यत्रो उमेर भइसक्यो किन नगर्नु भएको? त्यति नै सक्नुहुन्न? सक्नुहुन्न, म पनि सक्दिनँ, तर परमेश्वरले गर्नुभएको छ। त्यस कारण उहाँले भन्नुहुन्छ म तँलाई दिनेछु। अब एउटा मात्रै पुत्र थियो, त्यसलाई बलि चढाउन ऊ तयार थिए, तर प्रमाणित भयो कि परमेश्वरलाई चाहिँ त्यो एकमात्र प्यार गरेको पुत्रलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको डर मान्ने रहेछ भनेर थाहा पाइसकेपछि, प्रमाणित भइसकेपछि यो आशिष पाएको। सुरुमै त होइन, तर योभन्दा अगाडि पनि परीक्षाहरू भएको छ, योभन्दा अगाडि पनि आज्ञाहरू दिनुभएको छ परमेश्वरले। अब्राहमले केही पनि प्रत्युत्तर नगरिकन आज्ञा पालन गरेको छ। जस्तै आफ्नो देशका, आफ्नो छिमेकका, आफ्नो समाजका मानिसहरू र आफ्नो देश छोडेर कहिले पनि ठाइँ नपाएको देशमा जा भन्दाखेरि अब्राहम झुरुक्कै उठेर गएको छ। यस्तो विभिन्न परीक्षाहरू भएको छ। यस्तो ठाउँमा पनि पुगेको छ जुन ठाउँ चाहिँ एकदम डरलाग्दो मान्छेहरू, एकदम शक्तिशाली मान्छेहरू, उसको आफ्नै श्रीमती सारालाई पनि अब खोसेर लान्छ, मलाई मारेर मेरो श्रीमती लान्छ भन्ने चाहिँ उसलाई डर थियो। त्यस्तो ठाउँमा पुगेको थियो। उनले त्यो बेला भनेको थियो ऊ पनि, म तिमीलाई चाहिँ मेरो श्रीमती भन्दिनँ, श्रीमती भन्यो भने तिमी राम्री छौ, तिमीलाई लानको लागि मलाई मारेर लान्छ, त्यस कारणले म तिमीलाई बहिनी भन्छु है, लगिहाल्यो भने पनि मलाई त मार्दैन। यस्तो पनि भएको थियो घटना है। अनि पछि थाहा पायो ऊ त अब्राहमको श्रीमती पो रहेछ भनेर त्यो मान्छेले लगेपछि, तर भर्खर लगेको मात्रै थियो, केही गरेको थिएन। अनि थाहा पाइसकेपछि पछि पुरै जरिमानासहित फर्कायो, परमेश्वरको जन हो भनेर डराएर त्यो मान्छेले त्यहाँको राजा भनौँ न शासकले चाहिँ अब्राहमलाई किन मलाई भनेनौ तिम्रो श्रीमती भनेर, बहिनी भनेर मलाई किन ढाँट्यो भनेर चाहिँ त्यस्तो भनेछ। त्यो घटनाहरू हामी विस्तृत नजाउँ, अर्को हेरौँ त। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछ। हेर्नुहोस् है, अब यो कुरा तपाईँ विचार गर्नुहोस् के तपाईँले कहिले सोच्नु भएको छ आफ्नो जीवनबाट र आफ्नो सन्तानहरूको जीवनबाट संसारका अरू जातिहरूले, अरू मानिसहरूले आशिष पाउनेछ? तपाईँले कहिले कल्पना गर्नु भएको छ? तपाईँले कहिले सोच्नु भएको छ? यो सोच्नु जरुरी छ। कसको सन्तान छ अहिले? सन्तान हुनेहरू सोच्नु भएको छ? यो गम्भीर कुरा हो, किनकि जसले सोचेको छ नि उसले आफ्नो सन्तानलाई बलि चढाएको छ।
विचार गर्नुहोस्, परमेश्वरको सेवाकाईको निम्ति तपाईँको आफ्नो सन्तानलाई छुट्याउनुहुन्छ भने त्यो बलि चढाएको सजिलो छैन। तपाईँ गरिब हुन सक्छ, त्यस्तो भयो तपाईँलाई समाजमा आदर नगर्नु सक्छ है, तपाईँका आफन्तहरूले पनि तपाईँलाई राम्रो नभन्नु सक्छ, किनकि तपाईँले चाहिँ संसारले जस्तो काम गर्नुभएको छैन, तपाईँले परमेश्वरले चाहेको जस्तो मात्रै गर्नुभएको छ। परमेश्वरको दृष्टिमा यो कुरा असल छ, उत्कृष्ट छ, तर संसारको दृष्टिमा उत्कृष्ट छैन। संसारको दृष्टिकोणमा चाहिँ यो पागल छ, किनकि संसारको दृष्टिमा चाहिँ ठुल्ठुलो नेता हुनु राम्रो मानिन्छ, पैसा धेरै कमाउनु राम्रो मानिन्छ, धेरै पढ्नु राम्रो मानिन्छ। त्यस कारणले गर्दा आफ्नो छोराछोरी, आफू अगुवा भए पनि, आफू पास्टर भए पनि, आफू सुसमाचार प्रचारक भए पनि आफ्नो छोराछोरी चाहिँ विदेश पठाउनु, आफ्नो छोराछोरी चाहिँ धेरै पढेर ठुलो जागिर गरोस्, सेवकाईमा नआओस् भन्ने चाहना धेरैको हुन्छ। सहमति हुनुहुन्छ मसँग? मैले यो कुरा त्यत्तिकै भनेको होइन, मैले धेरै भोगेको छु, आफैले भोगेको छु। म पनि सङ्घर्ष गर्छु यो कुरा। विचार गर्नु, तपाईँले आफ्नो सन्तानलाई परमेश्वरको सेवाको निम्ति छुट्याउन सक्नुहुन्छ कि धेरै पैसा कमाओस् भन्ने चाहनुहुन्छ? अब्राहमको जीवनमा अब्राहमले विश्वास गरेको थियो परमेश्वरलाई, तर त्यतिले मात्र पुगेन नि। आफ्नो एउटा मात्रै भएको छोरा, उसलाई गर्व लाग्थ्यो होला, आहा परमेश्वरले बुढेसकालमा भए पनि 100 वर्षको उमेर भए पनि मलाई एउटा सन्तान दिनुभयो, गर्व लाग्थ्यो होला। त्यो पनि चढाउन लाउनुभयो। 3 दिनसम्म हिँडेर, 3 दिनसम्म दुईटा नोकर एउटा गधामा सामान बोकेको छ, छोरालाई लिएर हिँडेको छ, बलि के चढाउने भन्ने कसैलाई भनेको छैन, आफूलाई मात्र थाहा छ। हिँडिरहेको छ 3 दिनसम्म, अहिले यस्तो गाडी चढेर होइन, हिँडिरहेछ। के के सोच्यो होला अब्राहमले, तपाईँलाई थाहा छ? विचार गर्नु भएको छ अब्राहमले के के सोच्छ होला? अब अर्को पनि प्रश्न सोध्छु। त्यो बेला छोरा मान्छेहरूलाई महत्त्व ठानिन्थ्यो समाजमा, परिवारमा पनि, छोरी मान्छेलाई त्यति महत्त्व ठानिँदैन थियो। हुन त छोरी मान्छेको त्यत्तिकै महत्त्व छ, मलाई थाहा छ त्यो कुरा, परमेश्वरले पनि त्यत्तिकै महत्त्वपूर्ण दिनुभएको छ, तर पनि गणना हुँदैन थियो छोरी मान्छेको। इतिहास हेर्नुहोस्, त्यो सत्य कुरा हो। त्यस कारणले यो घटनामा एउटा मात्र भएको छोरालाई चाहिँ बलि चढाउन लाँदै गर्दा साराले के सोच्यो होला? सारा त उसको आमा हो नि, के सारालाई थाहा थियो अब्राहमले आफ्नो बुढाले चाहिँ आफ्नो एकमात्र छोरा इसहाकलाई बलि चढाउन लाँदैछ 3 दिनको यात्रामा दाउरा बोकेर? सारालाई थाहा थियो? लेखेको छैन, यहाँ लेखेको छैन। थाहा थियो भने साराले के विचार गर्यो होला? अब्राहमले जस्तै सोच्यो त, हुन्छ प्रभु ठिक छ, यही सोच्यो कि, अथवा विलाप गर्यो होला? विलाप कसरी गर्यो होला? यस्तो पनि हुनसक्छ। अब्राहमलाई यो परमेश्वरले भन्नुभयो, सारालाई पनि भनेन, किनकि इसहाकलाई पनि भनेको थिएन, अनि त्यो दुईजना नोकरहरूलाई पनि भनेको थिएन। त्यस कारण अब्राहमलाई मात्रै थाहा थियो। त्यस कारण मरियम के भन्छ सरी सारालाई पनि नभनेको हुनसक्छ। त्यसो भए अब्राहम बिहानै उठेर छोरा र दुईटा चाकरलाई लिएर गयो, एउटा गधा लिएर। कहाँ गएको हो? राम्रै कामको लागि गएको होला, राम्रै गरेर आउला सोचेर आफ्नो घरको काम गर्दै बस्यो होला। सारा खानासाना पनि पकायो होला सायद, बेलुकासम्म आइपुग्ने हो कि, यो हुनसक्छ। अर्को हुनसक्छ थाहा पायो अब इसहाकलाई चढाउने बलि, तर इसहाकलाई भनेको छैन, कमारहरूलाई पनि भनेको छैन। तर अब्राहम जस्तै एउटा बलियो हृदय लिएर बस्न पनि सक्दैन, एकदम बिलोर्न गर्छ। त्यस्तो बेला के भन्छ सोच्नु भएको छ? लेखेको छ त्यहाँ गर्नु, मैले पाइरहेको छैन। यो पढिसकिहाल्नु, त्यसपछि म तपाईँलाई भन्छु। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमारहरू कहाँ फर्केर आए र तिनीहरू उठे र बेर्सेबासम्म सँगसँगै गए र अब्राहम बेर्सेबामा बास गरे। अब अब्राहम चाहिँ बेर्सेबावासी थिएन, अर्कै ठाउँबाट चाहिँ उनी यो मोरियातिर गएको थिए, तर फर्केर आउँदा चाहिँ बेर्सेबा भन्ने ठाउँसम्म आए र त्यहीँ बसे। हेर्नुहोस् है, अब घर गएको छैन, सारा उता के भइरहेको, त्यो बारेमा लेखेको छैन। अब त्यो चाहिँ मेरो विचार हो, मैले कसरी लेखेँ। साराले यस्तो भयो होला, बुढेसकालको र एउटै छोरा पनि परमेश्वरलाई बलि चढाउन पर्ने, आकाशका तारा र समुद्रका बालुवा जत्तिकै सन्तान दिन्छु भन्ने परमेश्वर किन यसो गर्नुहुन्छ? यो चाहिँ साराको मनमा आएको कुरा हुनसक्छ है। यस्तो छोराको बलि गर्नुपर्ने भए त बरु सन्तानै नदिनु भएको भए बेस हुन्थ्यो। मेरा मुटु धड्किन्छ, छाती चिरिन्छ, कसरी एकमात्र प्रिय पुत्रलाई बलिदान गर्नु? आवाज रोकिन्छ, आँखा पोखिन्छ। यो कस्तो जाँच गर्यो प्रभु? उसको साटो बरु म मरौँ, तपाईँको प्रतिज्ञा पुरा होस्, हाम्रो वंश जोगियोस्। कति पटक परीक्षा गर्नुहुन्छ प्रभु, कति कठिन परीक्षा गर्नुहुन्छ प्रभु। यो दिन किन देख्नु पर्यो मैले? कसरी मन थामौँ, कसरी सास फेरौँ? यो चाहिँ मेरो कल्पना हो कि साराको अवस्था हुँदा कस्तो हुन्छ होला भनेर। अर्को हेरौँ, यो त गधाबाट झारिसकेपछि माथि जाँदै गर्दाको कुरा हो, अघि नै राख्दा नि हुन्छ। तपाईँलाई कहिले परीक्षा भएको छ? मैले सोधेँ अघि, पास हुनुभयो कि फेल हुनुभयो, परीक्षापछि के भयो? है, अब्राहमको विश्वासको जाँच अझै हेरौँ, अनि उनको समर्पणको पनि जाँच भएको छ। भनेको अघि हामीले भन्यौँ, विश्वास त हामी सबैले गर्छौँ परमेश्वरलाई, होइन? सबैले हामीले विश्वास गर्छौँ परमेश्वरलाई कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो न्याय गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो मन जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसो भए अब्राहमको मनमा विश्वास थियो नि, अब्राहमको मनमा परमेश्वरप्रति भरोसा थियो नि, साराको जीवनमा पनि परमेश्वरप्रति भरोसा थियो नि, तर फेरि पनि किन इसहाकलाई बलि चढाउनु पर्ने किन फिजिकली? किनकि उनको समर्पण, उनको प्रेमको शारीरिक रूपमा जाँच भइसकेपछि प्रमाणित हुने थियो, पक्का हुने थियो। अर्को हेरौँ, हाम्रो विश्वासको जाँच हुँदा वचनले कि कामले धर्मी ठहरिन्छ भन्छ है। विश्वास अनुसारको कामले, काम गर्दा चाहिँ पक्का थाहा हुन्छ कि हाम्रो विश्वास कति छ भनेर। जाँच कतिचोटि मात्र एकचोटि मात्र हुन्छ कि होइन, जाँच धेरैचोटि हुन्छ। हाम्रो पनि त जाँच धेरैचोटि भएको छ, अब्राहमको पनि धेरैचोटि भएको छ, होइन? तर यो इसहाकलाई बलि चढाउने घटना चाहिँ अब्राहमको जीवनको एउटा शिखर, होइन, एउटा ठुलो र गहिरो गम्भीर जाँच हो भन्ने मलाई लाग्छ। मैले त्यसरी लेखेको छु। अब्राहमलाई पटक पटक यसमा जाँच भएका थिए, आफ्नो देश र आफ्नो मानिसबाट अलग हुने, होइन, थाहै नभएको ठाउँमा जाने आदि आदि जाँचहरू भएका थिए। अर्को हेरौँ, के अब्राहमलाई मात्र जाँच हुने हो? होइन, हरेक विश्वासीलाई जाँच हुन्छ। किन? यावेप्रतिको प्रेम अरू व्यक्ति वा वस्तुभन्दा महान छ कि छैन भन्ने कुराको लागि। अब तपाईँ र मेरो लागि पनि जाँच हुन्छ, सानो सानो जाँच हुन्छ, सामान्य जाँच हुन्छ, चर्च जाने कि पिकनिक जाने भन्ने जाँच हुन्छ हामीलाई। अनि जब जब तपाईँ सधैँ चर्च जाने छान्नुहुन्छ, अब तपाईँको विश्वासको लेभल बढ्दै जान्छ, समर्पणको लेभल स्तर बढ्दै जान्छ। अनि बिस्तारै तपाईँले घर छोड्ने कि परमेश्वर छोड्ने भन्ने आउँछ, परिवार छोड्ने कि परमेश्वर छोड्ने, यो जाँच पनि आउँछ। तपाईँले अब परमेश्वरलाई नछोडेर परिवारलाई छान्नुभयो भने तपाईँको आत्मीय यात्रा सकियो। चर्च त आउन सक्नुहुन्छ, तर आत्मीय यात्रा सकिएको। आश नगर्नुहोस् तपाईँको मुक्ति भयो भने, आश नगर्नुहोस् तपाईँ स्वर्ग जान्छ, साँच्ची हो। तर जब तपाईँले परिवारभन्दा बढी परमेश्वरलाई महत्त्व दिनुहुन्छ र परमेश्वरलाई छान्नुहुन्छ, त्यसपछि अनि तपाईँको प्रिय व्यक्तिमा फोकस हुँदै जान्छ। यसरी हुन्छ, प्रिय व्यक्तिलाई अथवा प्रिय वस्तु, तपाईँको कुनै पनि वस्तु भन्दा बढी परमेश्वरलाई प्रेम गर्नुहुन्छ कि हुन्न, यो जाँच हुन्छ। अब्राहमलाई आइपुगेको जाँच यो हो। यो चाहिँ पिक हो, उहाँको विश्वासको जाँचको एउटा पिक पोइन्ट हो, एउटा माथिल्लो स्तरको जाँच हो। यो चाहिँ सुरु सुरुमा विश्वास गर्ने बित्तिकै यस्तो भएको भए सायद सकिँदैन थियो होला, होइन? तर बिस्तारै बिस्तारै परीक्षाको लेभल पनि बढ्दै जान्छ अनि फोकस हुँदै जान्छ र अन्तिममा परमेश्वर मात्रै हुन्छ तपाईँको लागि। हुन्छ, अहिले तपाईँको प्रियजनहरू छ, साथीहरू छ, परिवार छ, आफन्त छ, देश छ, सब छ। हामीलाई पनि लाग्छ देशको माया, हामीलाई पनि लाग्छ आफन्तको घर परिवारको, साथीको सबको लाग्छ। तर जाँच हुँदै गयो भने, छोड्दै जानु पऱ्यो भने लास्टमा को रहन्छ? विचार गर्नुहोस्, लास्टमा अन्तिममा को रहन्छ तपाईँको? एउटा मात्र छान्नु पर्यो। अब्राहमको लागि को रह्यो? परमेश्वर। सारा पनि होइन। विचार गर्नुहोस्, विचार गर्नुहोस् है। अनि याहवेको प्रतिज्ञा पुरा हुनेछ भन्ने कुरामा व्यावहारिक रूपमा भरोसा छ कि छैन भन्ने कुराको लागि यो जाँच थियो। र यो कुरामा चाहिँ अब्राहम विश्वासयोग्य ठहरिए, अब्राहम चाहिँ समर्पित ठहरिए। अब्राहमले चाहिँ यति भरोसा गर्थे कि नदेखेको कुरा पनि परमेश्वरले हुन्छ भनेपछि हुन्छ भएको जस्तै उसले ठान्थे, त्यस कारणले मात्रै उनले गर्न सक्थे। इसहाक पनि बुबाले बाँधेर बलि चढाइन वेदीमा तेर्सिन तयार भए। यो उनको पितामाथि भरोसा र समर्पण। येशू पनि याहवे पितामा समर्पित थिए। यही उत्पत्ति 22:8 याहवे यिरे अथवा हरेक विश्वासको निम्ति याहवेले जुटाउनुहुन्छ। के तपाईँलाई भरोसा छ? भरोसा छ? यो भरोसा छैन भने चाहिँ अब विश्वासको यात्रा टुङ्गिएको छ। तर यो भरोसा छ भने अब केही जाँचहरू हुनेछ र जाँचहरूमा तपाईँ पास हुँदै जानुहोस्, म शुभकामना दिन्छु। र यो पास हुने क्रममा कति कुरा चाहिँ सामूहिक पनि हुन्छ, त्यसमा हामी सँगसँगै सङ्घर्ष गरौँ, सँगसँगै हामी अगाडि बढौँ। अर्को पनि पढाउनु भयो, परमेश्वर हाम्रो हृदय जान्नुहुन्छ तापनि किन हामीलाई परीक्षा भएर जान दुःख गर्न दिनुहुन्छ? सङ्घर्ष भइराखेको छ। म आफैलाई पनि सङ्घर्ष भइरहेको छ मित्रहरू, तपाईँलाई थाहा छ होला है, थाहा छ उहाँलाई हृदय, तर पनि किन यो दुःख भएर जान दिनुहुन्छ? कहिलेकाहीँ त हिम्मत हार्छ, कहिलेकाहीँ त साँच्चीकै अब सकेको होला, नहुने रहेछ, परमेश्वरले जवाब नदिने रहेछ भन्ने मन पनि आउन सक्छ। यो पनि जाँच हो, विचार गर्नुहोस्। अनि निरन्तर रूपमा भरोसा कसरी राख्ने, यो कुरा एकदमै गाह्रो कुरा हो, यो परीक्षा हो। हाम्रो हृदयले गरेको विश्वास र भरोसा काममा देखिन जरुरी छ। अनि यो 22 अध्यायकै 12 पदमा अनि के भन्नुभयो परमेश्वरले? अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस् है। परमेश्वरलाई चाहिँ यो इसहाकलाई बलि चढाउनु भन्दा पनि त अगाडि पनि थाहा थिएन, हृदय त जान्नुहुन्छ नि। तर यहाँ चाहिँ किन यसो भन्नुभयो भन्दाखेरि व्यावहारिक रूपमा कामले देखाउनु भयो अब्राहमले। अब चाहिँ परमेश्वरले मात्र होइन, स्वर्गदूतले मात्र होइन, शैतान पनि थरथर थरथर कामेको छ अब्राहमको समर्पण देखेर। हरेक मान्छेले इतिहासको पाना पल्टाउँदा हेर्दा अहिलेको मान्छेले समेत अब्राहमको विश्वासलाई अब व्यावहारिक रूपमा देखेको छ। अब कसैले भन्न सक्दैन अब्राहमको विश्वास थिएन भनेर, प्रमाणित गर्नुपर्छ आफू। त्यही भएर तपाईँ र मैले पनि आफूलाई आफ्नो विश्वासलाई के गर्नुपर्छ? प्रमाणित गर्नुपर्छ। Proof, you have to prove it. तपाईँ मैले के भन्छ प्रमाणित गर्नुपर्छ। तपाईँ मैले अर्न गर्नुपर्छ हाम्रो विश्वास, होइन? हामीले पाउने जिम्मेवारीको लागि हामीले कमाउनुपर्छ। कसैले दिएको के भन्छ इनाम, कसैले दिएको के भन्छ उपहार, अथवा कसैले कसैलाई देखाएको डर धम्कीले पाएको पदहरू काम लाग्दैन। तपाईँले संसारमा हेर्नुहोस् त, हाम्रो देशको पोलिटिक्स हेर्नुहोस् त, हाम्रो देशको सरकारमा हेर्नुहोस् त, अहिले पदहरू कसरी पाएको छ? कसैको निगाहमा सानो सानो पद पाएको छ, ठुल्ठुलो पद चाहिँ डर र धम्की अनि एक गुटले गरेको छ। व्यक्तिगत रूपमा उहाँहरूको विरोधी म होइन, तर जुन किसिमको नीति चलन उहाँहरूको जुन चलन छ, त्यो चलनले चाहिँ धार्मिकता स्थापित गर्दैन, त्यो चलनले चाहिँ भ्रष्टाचार स्थापित गर्छ, त्यो चलनले चाहिँ डर स्थापित गर्छ, त्यो चलनले चाहिँ जीवन होइन भय र डर स्थापित गर्छ र देशका युवाहरूलाई देशमा नबस्ने वातावरण बनाउँछ, विदेशतिर सुइकिने, रोइरहेकन आफ्नो सानो काखमा च्यापेको नानीहरूलाई यहाँ छोडेर आमाहरू विदेशतिर जानुपर्ने बाध्यता गराउँछ। यतिसम्म चाहिँ मैले गरेँ तपाईँलाई। त्यस कारणले गर्दा हामीले अर्न गर्नुपर्छ। राम्रो नेता हुने हो भने पनि हामीले त्यो क्यापासिटी अर्न गर्नुपर्छ, तर त्यो क्षमता हामीले हासिल गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ म गर्न सक्छु भनेर, अनि मात्र त्यसलाई छान्नुपर्छ जनताले पनि। यही कुरो म राख्न चाहन्छु। यहाँले गर्ने जाँच त गौरव हो, जाँचले प्रमाणित गर्छ, प्रमाणले चाहिँ आशिष ल्याउँछ नि त। अर्को हेर्नु त, यो चाहिँ येशू मृतकबाट बौरी उठ्न सक्नु भएको घटनामा है, उहाँ पनि परमेश्वर पिताप्रति सधैँ आज्ञाकारी भएर प्रमाणित गर्नुभएको, त्यस भएर परमेश्वरले चाहिँ मृतकबाट बौरी उठाउनु भएको छ। त्यतिकै होइन, अब अन्तिममा हाम्रो जीवनमा अर्को पनि हेर्नु, यही हो, हाम्रो जीवनमा जे जे कुराहरू आइपर्छ ती स्वीकार्नुपर्छ वा पार गरेर जानुपर्छ, होइन त?
कति कुरा हामी नकार्न सक्दैनौँ। हाम्रो आफ्नो जन्म हामीले निर्णय गर्न गरिँदैन, मरण पनि त्यस्तै हो। केही राम्रा वा नराम्रा कुराहरू हुनबाट बच्न सकिन्छ वा त्यसमा पर्न पनि सकिन्छ। हामीले आफ्ना सबभन्दा प्रिय व्यक्तिलाई एक दिन गुमाउँछौँ वा छोडिजान्छ। टारेर पनि टार्न नसकिने यथार्थ यो हो। तर परमेश्वरको निम्ति ती प्रियजनलाई गुमाउन समर्पित भयो भने परमेश्वरले हाम्रो प्रियजनद्वारा अपार आशिष दिनुहुन्छ। अब्राहमलाई जस्तो कुरो ढिलो कि चाँडोको मात्र हो, होइन त? यही कुरा राख्न चाहन्छु कि अब्राहमको जीवनमा भएको परीक्षा भन्दा जाँच चाहिँ उनले पास गरेका छन्, जसको कारणले आशिष दिनुभएको छ परमेश्वरले। र त्यति मात्रै होइन, पछि आउने उसको सन्तानद्वारा संसारका हरेक जातिमा चाहिँ आशिष ल्याउनु भएको छ। तपाईँ र मेरो परिवारबाट पनि, तपाईँ र मेरो घरानाबाट पनि परमेश्वरको आशिष चाहिँ सबै मानिसहरूका पुग्नुपर्छ। तपाईँको सन्तानबाट पनि। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँमा यो जोस छ? के तपाईँमा यो सपना र दर्शन छ? छ भने प्रार्थना गर्नुहोस्। आजदेखि तपाईँ प्रार्थना गर्नुहोस्। म यही कुरा राख्न चाहँदै आजको वचनलाई अन्त्य गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना। धन्यवाद यहाँ परमेश्वर, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। अब्राहमलाई तपाईँले यस्तो जाँचबाट पनि पार हुन दिनुभयो अनि आज उनको कारणले हामीले आशिष पाएका छौँ। यो आशिष हाम्रोमा मात्रै सीमित राख्न चाहँदैनौँ। हामी तपाईँको जोसले, आगोले हामी फेरि पनि अरू कहाँ यो पुर्याउन चाहन्छौँ। प्रत्येकलाई सहायता गर्नुहोस्, आशिष दिएर पठाउनुहोस्। आजको दिनमा बिन्ती प्रार्थना धन्यवाद तपाईँ परमेश्वरलाई चढाउँछु। आमेन। जय मसीह सबैजना। बाँकी समय सञ्चालक।